अनि बुढो नआउन्जेलसम्म त कहिले बुढो आउला आउला जस्तो भइरहेको थियो त। अहिले चाहिँ के भएको त यो नुन खाएको कुखुरा जस्तो?
के बोले भाइ? अब के बोले? के बोले?
त्यहाँ सर्प हेर त, सर्प। है साथीहरू, अझ चाहिँ मैले पहिलोचोटि यो भिडियो बनाउँदैछु। अब तपाईँहरूलाई कस्तो लाग्छ कृपया भिडियो सबै हेरिदिनु होला। यो चाहिँ हाम्रो गाउँ हो। अब हाम्रो गाउँहरू कस्तो लाग्यो तपाईँहरूलाई यसो हेरिदिनु होला। आज चाहिँ हाम्रो बारीमा तोरी छर्ने बेला भएछ। अब त्यही तोरी छर्नको लागि चाहिँ हामी जाँदैछु। मेरो बुढी पनि बारीमा जानको लागि रेडी भएर हिँड्न आँटिसक्यो। के छ हौ बुढी? होइन, किन नबोलेको? बोल न हौ। त्यहाँ सर्प हेर त, सर्प।
खोइ कहाँ हो, कहाँ हो, खोइ कहाँ हो, कहाँ हो, खोइ खोइ।
होइन हौ, मैले त्यतिकै भनेको।
अहिले मारिदिन्छु।
हामी चाहिँ यसरी बारीमा जाँदैछु। त्यो हाम्रो बाख्राहरू पनि यही छ। बुढीले यो के गरे हो? होइन, यो के गरेको? होइन, यो मान्छे त बोल्दै बोल्दैन। लाठी हो कि के हो यो? लाठी जस्तै लाग्यो। मैले त यत्तिकै बिहे गरेछ, ठ्याक्कै लाठी के, बोल्नै आउँदैन। लुसुसुसु हिँड्या छ हिँड्या छ, बोल्नु पर्यो नि त। यहाँ दुईजना बहिनीहरू पनि बसिरहेको रहेछ। के गरेर बस्या हो? होइन, के खाएको हो तिमीहरूले त्यसरी? कत्रो खाएको हो?
के बोले?
काग्रो खाएको भने कि कत्रो खाएको भने? यो ममले चाहिँ के बोक्नु भएको त यो?
क्यान बोकेको, can.
Can? दुध लाने कि के लाने हो क्यानमा?
पानी लाने हो, पानी।
हेट, दुध लानुपर्छ त क्यानमा।
पानी लाने।
अनि बहिनी के छ त? ल है साथीहरू, फाइनल्ली हामी चाहिँ बारीमै आइपुग्यो। अब यही हो तोरी छर्नुपर्ने बारी। अब यहाँदेखि सुरु गर्नुपर्छ। अब अझ कति लाग्छ खोइ बारी खन्नलाई, अझ सकिन्छ कि सकिँदैन। अहिलेसम्म चाहिँ बुढा र बुढी मात्र भइरहेछ। एकछिनपछि अब खेतालहरू पनि आउँछ होला, अनि त्यसपछि सकेसम्म अझै सघाउनु पर्छ। होइन हौ बुढी, त्यहाँ काम गर्न आएको कि यहाँ बस्न आएको हो?
बस्नको बस्नु।
काम गर्नु पर्दैन? ए, यस्तो तरिकाले त 1-2 घन्टामै सकिन्छ होला है यो तोरी छर्नलाई त।
आधा घन्टामै सक्छ।
अल्छी अल्छी भने नि महा अल्छी छ। अब हेर्नु न, मोटाउँदा मोटाउँदै बुङ्गुर जस्तो भइसक्यो मान्छे। ल हामी चाहिँ काम गर्नको लागि चाहिँ तलतिर झरिसक्यो। मान्छे चाहिँ मोटो भए पनि भिरको पाखामा चाहिँ मजाले हिँड्दो रहेछ। मान्छे चाहिँ मोटो भए पनि ज्यान चाहिँ हलुकै रहेछ। ल है, हामीले चाहिँ अब बारी खन्न सुरु गरिसकेँ। ओइ बुढी, कस्तो हुँदो रहेछ हौ यो बारी खन्दा?
मासु भात खाएको जस्तो।
हो र? भरे ल्याइदिन्छु नि म 2 किलो मासु। काम गर्दा त थाक्दो रहेछ, कामै गर्न सकेन हौ मैले त, के गर्ने। हाम्रो अर्को एकजना खेताल पनि थप्नु भयो है, उहाँ चाहिँ हाम्रो भाउजू हो। ल ल, आच्छा आच्छा, के भएको हो त्यस्तो? ल, कहिले काम नगरे मान्छे जस्तो भइरहेछ। यो पनि काम नभएर ज्यान त ठ्याक्कै बुङ्गुरको जस्तै भइसकेको रहेछ। ल, उहाँको बुढो चाहिँ अस्ति मात्र विदेशबाट आउनुभयो। अनि भाउजू, तपाईँले बुढोले कति माया गर्नुहुन्छ? अनि बुढो नआउन्जेलसम्म त कहिले बुढो आउला आउला जस्तो भइरहेको थियो त, अहिले त के भएको त यो नुन खाएको कुखुरा जस्तो।
के बोले भाइ? अब के बोले? के बोले?
ल है, हामी अहिले चाहिँ खेतालहरू सबै बढेर 5-6 जना भइसक्यो। अब खेतालहरू सबैजना आउनु भइसक्यो। होइन हो, यो काम गर्ने ठाउँमा त पोथी नै पोथी बढी रहेछ त, कार्तिक लागेर हो कि के हो? ल है, अब चाहिँ हामी चाहिँ अब गाउँको लोकल दुध खानु पर्यो। अब यो दुध खाएपछि चाहिँ अब भिर पाखा पनि देख्दैन, काम गरेको पनि थाहा हुँदैन, मान्छे पनि एकछिनपछि चिन्दैन यो गाउँको लोकल दुध खाएपछि। हेर्नु, साह्रै गाह्रो भयो यार, यो रुगा लाग्यो होइन, रुगाले काम गर्न साह्रै गाह्रो भयो। अब काम नगरी फेरि खाना नि पाउँदैन, काम त गर्नु पर्यो, गाह्रो छ, काम नगरी खान पाउँदैन, यस्तै हो गाउँले जीवन। ल काम गर्ने ठाउँमा मेरो छोरा पनि आएछ। ल छोरा हाई गर्नु, हाई गर्नु, हाई। के छ भन्नु, मलाई सन्चै छु भन्नु त। ल यसो अब यहाँ छोरो पनि आइपुगेछ काम गर्ने ठाउँमा। के छ छोरो, ठिक छ? तपाईँहरूलाई के छ भन्नु, ठिक छ भन्नु त। मलाई त ठिक छु भन्नु त। ल ल हाई गर्नु छोरा, हाई चुक्क गर्नु हो। सबैले माया गर्नु भन्नु त, माया गर्नु भन्नु न, हास भन्नु। ए अब काम पनि सक्न सक्न लागेको थियो, यो पानी परेर बिजोग नै बनाइदियो नि। हट, एकछिन पानी रोकेको भए ठ्याक्कै काम सकिन्थ्यो, काम त सकिन्छ भयो नि, पानीले गर्दा चाहिँ अलि डिस्टर्ब भयो। ल अङ्कल, लगभग लगभग अब हाम्रो काम पनि सक्यो, अब नाच्नु त एक लट। अब चाहिँ हामी चाहिँ सबै काम सकेर हामी चाहिँ अब फर्केको अवस्था। ल फाइनल्ली घर पनि आइपुग्यो। अब हात खुट्टाहरू पनि सबै फोहोर छ, अब हात खुट्टा पनि धुनु पर्यो। फाइनल्ली गाइज, अब हात खुट्टा धोएर पनि सक्यो, अलिकति फ्रेस पनि भयो। अब भोक पनि लागिरहेछ, काम गर्दा गर्दा अब भोक पनि धेरै लाग्यो। अब अलिकति भए पनि खाजा खानेकुराहरू खानु पर्यो। अब खाजाहरू चाहिँ के के रहेछ अब हेरौँ। ओहो, मासु पो बनाएको रहेछ त, अब मजाले खानु पर्यो। ल साथीहरू, मासु बनाएको रहेछ, अब खान सुरु गरेँ है त मैले। एकदम मिठो रहेछ। फाइनल्ली साथी, आज मैले खाजा खाएर पनि सकेँ। तपाईँहरूलाई यो भिडियोहरू कस्तो लाग्यो तपाईँहरूले माया गरिदिनु होला। यो सानो भिडियो बनाइदिएको छु। अब यसो बोल्न त आउँदैन खासै, अलिअलि भिडियो अलि बनाइदियो। पछि पछि नि यस्तै भिडियोहरू बनाएर आउनेछु। आजलाई चाहिँ यति नै।